तीनधारे गैरी गाउँ क्षेत्र अन्तर्गत एनएच 55 परिसरमा रहेको लामपाते गैरी गाउँमा रहेको हनुमान मन्दिरमा हनुमान जयन्ती पालन गरिएको छ। उक्त मन्दिरको अहिले नै निर्माण कार्य पूरा नभए पनि हनुमान जयन्ती पालन गरियो भने तीनधारे गैरी गाउँका भक्तजन लगायत तीनधारे क्षेत्रको भक्तजन उपस्थित रहेर हनुमान जयन्ती पालन गरिएको छ।
ध्यान है।
हरिः ओम नमः शरणागत दीनार्थ परित्राणपरायण सर्वसार्थी हरि देवी दुर्गे देवी नमस्ते। ओम स्थिरो भवति वीरवंग।
सप्लाईले के अरे सब तीनधारे वरिपरि सम्पूर्ण पहाडवासीहरूलाई हाम्रो हनुमान मन्दिरको शुभकामना टक्राउँछु। अन्त के भन्छ एउटा यही त हो। अब मन्दिर कम्प्लिट भएको छैन यहाँनिर। अब मन्दिर कम्प्लिट हुन टाइम लाग्छ। तपाईँहरूको घर घरमा पुग्नु म सकिनँ, सायद यसको पछाडि एकछिन पुग्ला। सबैले सबै घर पुग्ने इच्छा छ। भक्तजनहरू बिहानदेखिको आज मात्रै होइन, सबै आउनुहुँदैछ, सबैजना छ यहाँनिर, सबै आउनुहुँदैछ यहाँनिर भक्तजनहरू। अलिक मोटामोटी अल्सर गऱ्यो हामीले पनि, अब त्यत्तिको सब उयो गरेर पूजा गर्नु सकेनौँ। तर यसपालि चाहिँ हामीले भाग्य के अरे पूजा अर्चना हामी गरिरहेको छौँ। यही त हो। अब हाम्रो यहाँनिर अब मन्दिर एउटा आधो कच्चो भइरहेको छ। यसमा सबैलाई सहयोग गर्नु भन्ने अब अनुरोध गर्दछु। यहाँनिर अब त्यस्तो सबैलाई थाहै छ, यहाँनिर त्यत्रो गाडी साडी पल्टिन्थ्यो, यहाँबाट बेहुला गाडी गयो, गाडीहरू पल्ट्यो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूले नै यहाँ मन्दिर हुन्छ, एउटा मन्दिर बनाउनुपर्छ भन्दा भन्दै पनि आज मलाई जस्तो हामीलाई हाम्रो गाउँलाई 30-40 वर्ष लाग्यो र पनि एउटा हामीले गरेको छौँ। तपाईँहरूकै आशीर्वाद बिना त यो मन्दिर कम्प्लिट गर्नु हाम्रो अप्ठ्यारो लाग्छ। त्यस कारणले सबैलाई अलिकति हात चाहिँ अलिकति फ्याँकिदिनुहोस् भन्ने, सहयोग गरिदिनु भन्ने अनुरोध गर्दछु।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावप्रति नयाँ वर्ष, नेपाली नयाँ वर्षको 2069को एउटा हार्दिक शुभकामना व्यक्त गर्दै, विशेष गरेर आज गैरी गाउँ तीनधारे एवं पुरानो अस्पताल अवस्थित हनुमान मन्दिर परिसरमा यो भव्य पूजा हुन गइरहेको छ। र विशेष गरेर यो 2015मा स्थापित यो मन्दिर बनाउनुमा यहाँका स्थानीय हाम्रो निवासी श्री शंकर प्रधानको ठुलो भूमिका छ। र यहाँनिर धेरैपल्ट यो क्षेत्रमा एउटा एक्सिडेन्ट भएर है, एउटा ठुलो दुर्घटना भएको कारणले गर्दा उहाँले यहाँ एउटा मन्दिर बनाउनुपर्छ भन्ने एउटा राम्रो सोच राखेर यो जुन चाहिँ स्थापना गर्नुभयो, यो एउटा सराहनीय छ। र आजको दिन विशेष गरेर सम्पूर्ण बजरङ्गबलीको, रामभक्त बजरङ्गबलीको एउटा दर्शन गर्न आउने सम्पूर्ण तीनधारे लगायत वरिपरिका गाउँबाट आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत गर्दै, जसले पनि यस पूजा सम्पन्न हुनुमा हामीलाई आर्थिक सहयोग दिनुभएको छ, उहाँहरूलाई पनि कृतज्ञता ज्ञापन गर्दै मेरो यो छोटो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।